हेलो गाइज, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर साथीहरू। I hope हजुरहरू सबैजना स्वस्थ अनि व्यस्त रहनुहोला साथीहरू। सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ दसैँ हो साथीहरू, सबैजनालाई राम्रोसँग दसैँ मनाउनु होला साथीहरू। म पनि घर आएको छु दसैँ मनाउनलाई। म चाहिँ बिहानै उठेको साथीहरू। बिहान उठेर मैले कोठाहरू चारवटा कोठा लिपेँ अनि एउटा यो ग्यालरी लिपेँ साथीहरू। मैले चाहिँ यहाँ बिहानदेखि मेरो चाहिँ लिप्ने कार्यक्रम भइरहेछ, अझै पनि मैले भ्याएको छैन लिपेर। अब चाहिँ थोरै छ लिप्न। अनि एकछिनमा खानासाना पकाउने अनि खाने भन्दा पनि खानासाना पकाउने राख्ने। अनि बुवाहरू चाहिँ कहाँ जानुभएको छ, मम्मी पनि कता जानुभएको छ घाँस सास काट्नलाई साथीहरू। हामी चाहिँ खाना पकाउनलाई बसेको। म चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो घरमा भनेको चाहिँ, हामी नेपालीको घरमा भनेको चाहिँ यहाँ दमा छ। यहाँ बुवाहरू चाहिँ बिहामा जानुभयो। आज चाहिँ दसैँको दिन पनि अब हाम्रो बुवालाई फुर्सद छैन, बिहामा जानुभयो, कतिखेर आउनुहुन्छ बिहादेखि। अनि मैले चाहिँ छिटो आउनुलाई बुवा भनेको छु, ल ल भन्नुभयो। अनि दसैँको दिन पनि फुर्सद छैन, अनि बिहामा बोलाएपछि जानै पऱ्यो, हाम्रो काम चाहिँ यही हो। त्यही भएर चाहिँ बिहामा जान्छु अनि एकछिनमा आउँछु भनेर चाहिँ बुवाहरू जानुभएको छ साथीहरू। हामी चाहिँ खाना बनाउने काम हो, बुवाहरू चाहिँ उता जानुभयो। दसैँको दिन पनि कोही हुनुहुन्न यहाँ, हामी मात्रै, हामी आमा छोरी मात्रै छौँ। यसको मम्मी पनि के अरे, यसको मम्मी पनि काममा गइहाल्नु भयो। कोही कोही छैन कि यहाँ त, यस्तो अर्कै निस्याइलो लाग्छ साथीहरू। अब के गर्नु, खानासाना बनाएपछि अहिले पछि दिदीहरू पनि आउनुहुन्छ, सबै आएपछि रमाइलो चाहिँ भइहाल्छ। अहिले चाहिँ हामी एक्लै छौँ है। कहाँ गयो त अनि?
आलुसँग।
यो के बसाल्न यत्रो तपाईँले?
दुध।
ए, यहाँ चाहिँ दुध पाक्दैछ साथीहरू। अनि यहाँ यो आलु के गर्ने हो?
उसन्ने रे।
किन? कसले भन्ने? मम्मीले? मम्मीले? पहिला दाल बसालौँ न। अब चाहिँ हामी खाना पकाउँदैछौँ। एक म चाहिँ थोरै लिप्न बाँकी छ, त्यो लिपेर अनि चाहिँ यो दाल बसाल भनेको छु नानीलाई, दाल बसाल्छ। अनि म चाहिँ भित्र लिपेर भ्याइयो। अब चाहिँ यहाँनिर पानीले उ गरेको नि त, त्यही भएर अलिकति यहाँ टालटुल पार्न लाग्छु साथीहरू। भित्र चाहिँ लिपेर भ्याइयो मेरो। बिहानदेखि यही हो मेरो काम। भाँडा त हिसाब धोइसकेको थियो। के पानीले यस्तो गरे? ऊ हाल्दै गिटी हाल्दै भइदियो।
गिटी हाले पनि। यहाँ आन्टी लिप्न लाग्नु छ, आन्टी हाई गर्नु। भिडियो देखाउँदैछु।
साथीहरू, मैले चाहिँ लिपेर भ्याइयो। भित्र चाहिँ अघि नै लिपेको थिएँ, अहिले चाहिँ यहाँ थोरै थियो कि लिप्नु बाँकी, त्यो चाहिँ लिपेर भ्याइयो। अब चाहिँ यहाँ पखाल्नु पऱ्यो नि त यो भाँडाहरू। मलाई चाहिँ रुगा लागिरहेको साथीहरू। 3-4 दिन हस्पिटलमा बसेँ ज्वरो आएर, अहिले पनि सन्चो भएको छैन अझै राम्रोसँग। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो गोरुहरू यहाँ छन्। अनि एउटा अनौठो कुरा देखाउँछु हजुरहरूलाई साथीहरू। यहाँ चाहिँ हाम्रो भैँसी छ के, भैँसी चाहिँ ब्याएको छ, दुध दिन्छ नि त। यहाँ चाहिँ पङ्खा लाउनु भएको के, यहाँ हेर्नु न, भैँसीलाई गर्मी हुन्छ भनेर हाम्रो बुवाले यहाँ पङ्खा लाउनु भएको के। म चाहिँ देखेको थिइनँ, अब यहाँ आएको छ थिएन नि त, म त कति वर्षपछि आएको नि त, हिजो बेलुका देखेँ त। अनि अब त्यो चाहिँ गर्नै पऱ्यो, गर्नु चाहिँ। हँ? भैँसीलाई पनि त गर्मी हुन्छ नि त, भैँसीलाई पनि घमरा समरा नआओस् भनेर चाहिँ पङ्खा लगाइदिनु भयो। पङ्खाको व्यवस्था छ साथीहरू, यहाँ हेर्नुहोस् मेरो यहाँ गोरुहरू यहाँ छन्, हाम्रो भाँडा यहाँ छ। आजसम्म कसैले के अरे पङ्खा लगाए अरे गाई बाख्रालाई पङ्खा लगाएर देख्नु भएको थियो कि नै? हजुरहरू लाउनु भएको कि नै? यहाँ हाम्रो घरमा त पङ्खा लगाइदिएछ नि भैँसीलाई। त्यो करायो के हुन्छ?
बुङ्गुर।
बाहिर ल्याउनु
नै।
ल साथीहरू, हामी चाहिँ यहाँ दसैँको टिका लाउने तयारी गर्दैछौँ।
यहाँ चाहिँ हाम्रो कलश बनाएको छैनौँ कि, अब कलश सलस बनाउँछौँ अनि एकछिनमा अनि बुवाहरू आउनुभयो भने टिका लाउने। बुवाहरू आउनु भएको छैन अहिलेसम्म साथीहरू। अब चाहिँ सबै रेडी पारेपछि उहाँहरू आएपछि टिका लाउन सजिलो हुन्छ नि त, त्यही भएर चाहिँ हामी यहाँ रेडी गराउँदैछौँ। जस्तो भइरहेछ यहाँ, पानी पर्ने हो कि के गर्ने हो। म माइत जाने अधुरै हुन्छ क्या।
के भन्नु भयो?
कलश गराउँदैछु।
ए आज के हो?
दसैँ हो, टिका लाउने हो।
टिकाको सायद कतिखेर अरे?
10 अरे 11 बजेर 33 मिनट भन्यो होइन, 11:33मा भन्यो। अब हाम्रो बुवाहरू कतिखेर आउनुहुन्छ अब त्यही सायद हो।
हामी घुम्न जाने होइन?
अब कहाँ जाने घुम्न, अब विचार गर्नुपर्छ, भ्याइयो भने जाम्ला।
आन्टीको बहिनी पनि आउँदै हुनुहुन्छ गाइजहरू।
बहिनीको एन्ट्री कतिखेर हुन्छ।
Welcome हुन्छ अरे।
हामी लाउँदैछौँ ढोकाको पूजा।
दर्शकबिन
टिका म लगाइदिन्छु।
दुब्लाटो लालो पिठो लगाइदिनु सबै मिलाएको
नोकरालाई
यहाँ चाहिँ मम्मीले गोबर जमरा दुबो लगाइसक्नु, पैसा पनि राख्नु भएको। म चाहिँ टिका लाउँदैछु
हेरिदिनु होला।
साथीहरू।
हजुरको दसैँ कस्तो छ हामीलाई पनि भिडियो सेयर गरिदिनु होला।
भयो अब अहिले ढोकामा टिका लाउँदैछन्, हेर्नु होला साथीहरू कस्तो कस्तो हुन्छ।
मेरो बुवालाई सपोर्ट गर्नु होला भन्नु,
मेरो बुवालाई सपोर्ट गर्नु होला, कस्तो लाइक कमेन्ट गर्नु होला।
लाइक कमेन्ट
अनि अब यस्तो पिठो लाउँदै गर्दै गर्छौँ साथीहरू हामी त, अरू त थाहा पाउनु।
हाम्रो संस्कार यही छ भन्नु
हाम्रो संस्कार यही छ, अलिक पिठो लागेको अहिले टिका खस्दैन भनेर हो।
हो।
भयो अब।
जे मात्रै मिल्दैन।
बुवा र मम्मीको टिका सुरु भइसक्यो।
नानीहरू पनि आए।
खै
क्यामेराम्यान
नानीहरू आए।
ओहो भान्सा धेरै ल्यायो।
के भन्छ जमाना पनि
टिका सायद 11 बजे हो, अहिले हो।
अहिले अब यो भर्खर आएको।
भर्खर आउनुभयो हामी।
कहाँ जानुभएको थियो?
म उता मदन चोकतिर बजेर आएको कि त्यो दुईवटा पनि आयो।
हजुर र बाबा टिका लाउँदै हुनुहुन्छ गाइजहरू।
कसले लाएर यो
भार्या कुरा
चाहिँ टिका टालो हुँदैछ गाइजहरू। यहाँ चाहिँ आन्टी यहाँ हेरिरहनु भएको छ। आन्टी हाई भनिदिनु त। अनि रविना हाई गर, सिजन गर।
कामना नमस्कार।
यहाँ चाहिँ आमा मम्मी र हजुरबा लाउँदै हुनुहुन्छ।
भाइरल बनाइदिया त।
छोडी जान यार,
यहाँ चाहिँ मामा हुनुहुन्छ।
अनि
म चाहिँ यहाँ भिडियो बनाएको छु गाइजहरू। आन्टीहरू हेर्नुहोस् गाइजहरू।
गएन अङ्कल
आन्टी र हजुरबा यहाँ टिका लाउँदै हुनुहुन्छ गाइजहरू।
इतिहासमा शान्ति हुनु पऱ्यो, हाम्रो चाहिँ सबैको सबै भइरहेको जति हाम्रो इच्छा हुनु पऱ्यो।
हल्का ठुलो आउँछ आशीर्वाद दिन।
अनि अहिले दसैँमा चाहिँ हाम्रो पोहोर दसैँमा लगायो, अहिले दसैँमा लगायो, अर्को पोहोर दसैँ लगायो त
पोहोर पराहरू
पोहोर लगाएन
पराहरू
कता बनाउने?
तलतिर गएको चाहिँ हल्का तलतिर जायो।
कतिचोटि लाउँछ?
दामी आएको हो त।
कि 3 कि 5 कि 7।
तिनचोटि लानुपर्छ क्या,
पाँचचोटि लगाइदियो भइगयो, सुरु भइगयो त्यो सुरु लगाएको टाढेदेखि फर्किँदै सिकाइ थाल्यो।
फल पनि देखाएन मात्रै।
अलि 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 पैदिने हो त्यो। हाम्रो कान्छो चाहिँ माया मान्छ अनि राम्रो उसै होस्।
दुई भाइ
यो नि दुई भाइ अब पटक्क बुझेर लियो
खिच्दैन फोटो। ए सन्जो मे ए भात पछाडि गरे जस्तो गर्नु त।
अलि रिस पनि अलिक गति लाग्यो नि, यो नवदुर्गाले रिस पनि शान्त होस्, तिम्रो दिमाग पनि शान्तिमा आओस्।
आन्टी र आमा टिका लाउँदै हुनुहुन्छ।
भरिपूर्ण आशीष दिनु, पूजा आँटे आँट पुर्याउनु, मागे माग पुर्याउनु, भरिपूर्ण दिनु पिता हजुर पिता पिता भरिपूर्ण आशीष दिनु दुई सौ ल पिताले लाख लाख करोड दिनु धन्यवाद।
ए हेरिनु भएको छ आज।
माथि निदा तेर तल मात्रै केरो लाग्यो।
बुवा
पिता मलाई सुख हेरे, दुःख हेरे, यो दिदी छोरी, यो बहिनी छोरी मलाई राम्रो गरे।
तल नलाउनु।
यो बहिनी भयो त दिदी भइगयो नि।
यसो ल।
लगा लगा।
हुँदैन क्या हाँस्ने।
हाम्रो सासूले हामीलाई सधैँभरि माया गर्नु होला।
मम्मी भनिन भने सासु भनिन बाबु अलिक पाउने।
सासु आमाले, मम्मीले के मम्मीले
के
भयो
कतिवटा
हात कि शोभा लाग्यो कि यो पैसा थोरै हो, यो शोभा लाग्यो।
भयो भयो। ल के ल हिम्मत गर न।
कसलाई हाल्ने? यहाँ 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 पनि हाल्ने, यहाँ हाल्ने, यहाँ।
ल अब
फेरि लगाउनु।
लाउँदै हुनुहुन्छ।
हाल।
कि
अरू कति माग्छ अब भोलि चाहियो, भोलि मुखे बिहा आउने आउने, ढोका लिएर आउने आउने, फुपूहरू आउने आउने, कम हो नि त।
पहिला पैसा हाल्नु पऱ्यो।
होइन, 50 रुपियाँ दिए, 50 लाग्यो।
30 रुपियाँ पहिला
रेटो हुन अरू।
पाउँदैन। पहिला पहिला 40 दिनु हो कि।
त्यो छोरो कता तल नलाग्यो जमारै रहन्छु छी अहिले त्यो बिग्रिगयो।